फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आरजु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो। त्यो बार्गेनिङ नगर्नुहोस्, डम डम खोलौँ।
खोलौँ खोलौँ भन्ने
गृहमन्त्रीले बोल्न पनि पाउनुपर्छ र छानबिन समिति पनि गर्न दिनुपर्छ।
किन आत्तिनु पर्यो? ए बाबा, हामी त भन्दैछौँ काङ्ग्रेस दोषी छ भने हामीमाथि पनि छानबिन गर भनिरहेका छौँ। त्यसैले जे जे छन् दोषी भएका ल्याउनुहोस्, हामी यो मुद्दा पनि उठाउँछौँ। नीतिगत भ्रष्टाचार भएकै छ, त्यसमा आत्तिएर काङ्ग्रेसलाई गाली गरेर संसद नचल्ने, अरू कुरा नहुने, फलानाले बदमासी गरो भनेर यहाँ कराएको हामीले सुन्यौँ, चिलबिलाएको सुन्यौँ। त्यसैको परिणाम पनि भयो हिजो संसदमा अलिकता आक्रोश आउनु पर्ने।
नेपाली काङ्ग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली काङ्ग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली काङ्ग्रेसलाई सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ, संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ। तर काङ्ग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली काङ्ग्रेस पुगेको छ। यसको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा काङ्ग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, संसदको नियमावली नेपाली काङ्ग्रेस पनि भएर बनाएको होइन। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, त्यो मान्नु उहाँहरूले पर्दैन। यस प्रकारको ज्यादतीपूर्ण व्यवहार संसदमा जसरी उहाँहरूले गरिरहनु भएको छ, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली काङ्ग्रेसले भनेअनुसार बन्द कि बन्न सक्दैन। यस प्रकारको अधिनायकवादी, यस प्रकारको कुण्ठा र यस प्रकारको असहिष्णु व्यवहार हामीले सहेर बस्न पर्ने हो। नेपाली काङ्ग्रेसका सांसदहरू जसरी जितेर आउनुभएको छ, हामी पनि त्यसै गरी जितेर आएका छौँ। नेपाली काङ्ग्रेसका सांसदहरूलाई वा नेपाली काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षलाई संसद महत्त्वपूर्ण नहुन सक्छ, तर हामीलाई यो संसद महत्त्वपूर्ण छ। संसदीय मूल्य र मान्यता बमोजिम यो हाउस अगाडि बढ्नुपर्छ, हाम्रो मान्यता यही हो।
डम डम खोलौँ, खोलौँ खोलौँ नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ। को को खोलौँ भनेर म पनि भनिदिन्छु। गिरिबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन। अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो। छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ। र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीबी राई बहालवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। खोलौँ खोलौँ नभनौँ, ड्याम ड्याम खोलौँ, किनभने आज देशमा पुरै बिजोग अवस्था छ यो देशको। त्यही भएर भन्छु यो संसदीय अभ्यास गरेको 46 सालदेखि हो, यो फेल भइसक्यो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री जाउँ, राष्ट्रपति गरेर के गर्नुहुन्छ? भाषण त गर्न सक्नुहुन्न, राजा बनाउनुहोस्, आनन्द हुन्छ। हामीले छलफल गरेका छौँ र छलफलमा चाहिँ सरकारले वातावरण सहज बनायो भने र राप्रपाको तर्फबाट हामीले गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने माग चाहिँ त्यो बैठकमा राखेका छौँ र म आफै स्वयं सहभागी थिएँ र हामीले गृहमन्त्रीले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ गृहमन्त्रीले। तर छानबिन समिति बन्ने कुरामा चाहिँ हामी पछाडि हट्दैनौँ, किनभने कुरो विषयवस्तु आज एकजना गृहमन्त्रीको मात्र होइन। विषयवस्तु के हो भने समग्र देशका सहकारीहरू आज पनि हजारौँ जनता, लाखौँ जनताहरू सडकमा अल्पत्र छन् र ती जनताको आज कसैले साग बेचेर, कसैले मकै पोलेर, कसैले बिहान बेलुका आफ्नो रोजीरोटीलाई नै खोसेर जम्मा गरेको गरिबको पैसा खाएर आज अरबपति करोडपति बनेर देशका भ्रष्टाचार गरेर कोही देशभित्र बस्ने, कोही देश छोडेर भाग्ने र राज्य व्यवस्था कमजोर बन्ने, कानुन पनि दुई प्रकारको बनाउने भन्ने नीतिबाट हामी पछाडि नहट्ने, छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। र कङ्ग्रेस छलफल भइराखेको छ र बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन, किनभने सुन्नुपर्छ।
कङ्ग्रेसको के रहेछ यसमा?
सुनिसकेपछि चित्त बुझेन भने प्रतिवाद गर्ने कुरा अर्कै रह्यो। तर सभामुख तटस्थ रहनु भएन। सभामुखले चाहिँ विरोध प्रदर्शन भइरहेको बेला चाहे प्रतिपक्षी होस्, चाहे प्रमुख प्रतिपक्षी होस्, चाहे कोही स्वतन्त्र सांसद होस्, सभाको मर्यादा के हो भने कसैले आफ्नो माग राख्दै गर्दा, संसदमा उभिँदै गर्दा सभामुखले सभा चाहिँ अगाडि नबढाएका इतिहास यो नेपालको संविधान, नेपालको नीति र अहिलेसम्मको परम्परामा छ। तर हिजो त्यो परम्परा देखिएन र अर्को त्यही भएर अहिले हामी भनिरहेका छौँ यो संसदीय व्यवस्था आज पनि भन्छु यो के हो भने कुकुरको मासु बेच्ने खसीको टाउको राख्ने व्यवस्था हो। त्यही भएर भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ। र आज म अचम्म देखेँ यहाँभित्र स्वाट्ट तपाईँ जान्न त पाउनु भएको छैन पत्रकार महोदयज्यूहरू, ऊ त्यहाँ भित्रपट्टि हेर्नुहोस् त, टालोले छोपिएको छ एउटा चिज यो हलको अगाडि। त्यो के रहेछ भने श्री 5 सरकार वीरेन्द्र सरकारले यसको उद्घाटन गर्नुभएको रहेछ यो संविधान सभा भवन। आज श्री 5को सरकार संसद भवनभित्र हुन्छ भनेर टालोले छेकेका छन्। कति दिनसम्म टिक्छ तिम्रो यो व्यवस्था टालोले छेकेर? त्यो भावनाले भन्छु जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लाइनमा जाउँ, यो प्रदेश संरचना खारेज गरौँ, स्थानीय तह बलियो बनाऊँ, संसदले सिर्फ कानुनको काम मात्र गर्ने गरौँ, संसद सरकार चलाउने काम नगरौँ, यो लाइनमा जाउँ।
जस्तो तपाईँले बोल्न पाउनुपर्छ भनेर जुन अडान राख्नुभयो, तपाईँले आफ्नो धारणा राख्नुभयो पार्टीका तर्फबाट, काङ्ग्रेस नेताहरूको चाहिँ यसमा के बुझाइ रहेछ?
छलफल गर्दैछन् काङ्ग्रेसहरूले र सरकारले चाहिँ छलफलै नगर्ने र अहिले विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ। उहाँलाई स्पष्ट के थाहा छ भने संसद अहिले अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई प्रश्न थाहा छ, त्यसैको भूमिका खेल्नु भएको छ। गृहमन्त्री लचिलो देखिनु भएको छ। गृहमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, यो फाइल खोल्ने कुरा छ नि गृहमन्त्रीज्यू, तपाईँ मिडियामा नबोलिदिनुहोस्, खोलिदिनुहोस्, ड्याम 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 खोलौँ।
जो जसको छ
हिजो यहाँनिर बोलेको पनि देखिएँ, यो बार्गेनिङ नगरौँ। हाम्रो सहकारीको काण्ड लुकाइदिस् भने आरजु देउवाजी र उहाँको छोराको फाइल नखोलौँला भनेर यो बार्गेनिङ गरेको यहाँ देखियो, त्यो बार्गेनिङ नगर्नुहोस्।
खोलौँ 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 भन्ने होइन,
डम डम खोलौँ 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 नभन्ने, किनभने देशभरिको प्रशासन तपाईँको हातमा छ, प्रहरी तपाईँको हातमा छ। को को खोलौँ भनेर म पनि भनिदिन्छु। गिरिबन्धु टी स्टेट खोलौँ, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, कहीँ जानु पर्दैन। अहिले एउटा सिग्नेचर गरेपछि 2 घन्टामा खोलिन्छ। यो जाउँ, क्यान्टोनमेन्ट घोटाला जाउँ, 4G घोटाला जाउँ, ओम्नी घोटाला जाउँ, वाइट बडी घोटाला जाउँ, ललिता निवास प्रकरण जाउँ। त्यति मात्र नभएर छाया सेन्टर काठमाडौँ महानगरपालिकाले सम्म जग्गा मिच्यो भनेर प्रमाण गरिसक्यो। छाया सेन्टर खोलौँ, निर्मलाको हत्यापछिको बलात्कारका काण्ड पनि खोलौँ। र देशभरि अहिले पनि तपाईँले भन्नुभएको छ जीबी राई बहालवाला प्रधानमन्त्रीले भगाएको भन्नुभएको छ, त्यो पनि खोलौँ। तर यो बार्गेनिङ गर्ने कुरामा हामी नयाँ मान्छेले पनि भन्यौँ भने, र अहिले पनि भन्छु म राप्रपाको तर्फबाट मेरो फाइल खोलियोस्, पुरै छानबिन गरौँ, सबै सांसदको 275 जनाको छानबिन गरौँ। यो छानबिन गर्ने अधिकार सिर्फ गृहमन्त्रीसँग छ। त्यो भएर गृहमन्त्रीज्यू खोलौँ खोलौँ नभनौँ, ड्याम ड्याम खोलौँ।
खोलिदिउँ देखाइदिउँ।
मानिज्यू, एउटा तपाईँहरूले प्रधानमन्त्रीलाई एकचोटि ज्ञापन 40 बुँदे ज्ञापन पत्र बुझाउनु भएको थियो आफ्नो माग राखेर। त्यसपछि तपाईँहरूको आन्दोलनमा प्रहरी हस्तक्षेप भएपछि तपाईँहरूले गृहमन्त्रीको 41 बुँदे माग हो हाम्रो, गृहमन्त्री राजीनामा चाहिन्छ भनेर भन्नुभएको थियो। त्यो मागबाट तपाईँहरू पछि हटाइ के हो, को हुनुहुन्छ?
हामी गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने लाइनमा छैनौँ, तर गृहमन्त्रीज्यूले चाहिँ छानबिन समिति बन्न दिनुपर्छ। गृहमन्त्रीले बोल्न पनि पाउनुपर्छ र छानबिन समिति पनि गर्न दिनुपर्छ। किनभने आज देशमा पुरै बिजोग अवस्था छ यो देशको। त्यही भएर भन्छु यो संसदीय अभ्यास गरेको 46 सालदेखि हो, यो फेल भइसक्यो। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री जाउँ, राष्ट्रपति गरेर के गर्नुहुन्छ? भाषण त गर्न सक्नुहुन्न, राजा बनाउनुहोस्, आनन्द हुन्छ।
अध्यक्ष।
आज पनि संसद चल्ने भएन होइन त?
जाहिर नभए हाम्रो जाहिर
होइन, हामी अहिले प्रतिपक्षमा रहेका सम्पूर्ण पार्टीहरू पाँच दलको संयुक्त बैठक बस्यो हाम्रो। हामीले आफ्ना कुराहरू स्पष्ट सभामुखलाई जानकारी गरायौँ। अलिकता इमेच्योर्ड कामले संसदीय प्रजातन्त्रमाथि नै कहिलेकाहीँ आस्था कम हुने पद्धतिको विकास हुन्छ। हामीले संसदीय छानबिन समितिका मागलाई यथावत राखेका छौँ र कुनै पनि त्यो माग पुरा नहुन्जेलसम्म कुनै पनि सरकारी कार्यहरू संसदबाट अगाडि नबढाउन हामीले अनुरोध गरेका छौँ। सभामुखले सरकारसँग छलफल गर्ने प्रयास गरिरहनु भएको छ। 11 बजेलाई बोलाएको सदन 2 बजेका लागि फेरि पोस्टपोन गरिएको छ। 2 बजे हेरौँ, उहाँले सरकारबाट केही नयाँ आश्वासन लिएर संसद चलाउनु भयो भने चलाउनु भयो। मुठभेडको राजनीतिमा सरकार जाँदैन होला भन्ने हामीलाई विश्वास छ। कहिलेकाहीँ अलिकता इमेच्योर्ड काम गर्दाखेरि त्यसको असर राजनीतिमा पछिसम्म पर्न सक्छ। हामी सभामुखलाई अनुरोध गर्न चाहन्छौँ, कहिले राष्ट्रपतिलाई आफ्नो जस्तो देखाउने, आफ्नो चाहिँ कहिले सभामुखलाई देखाउने पार्टीहरू छन् यहाँ, त्यसरी प्रस्तुत नभइदिन हुन हामीले अनुरोध गरेका छौँ र हाम्रो माग यथावत छ र हामी अहिले 5 दलीय गठबन्धनले त्यो कुरा सभामुखलाई जानकारी गरायौँ।
जस्तो मान्यज्यू, सहकारीको विषय प्रमुख प्रतिपक्षले देख्यो तर गिरिबन्धुको विषय देखेन भन्ने एउटा आरोप लाग्न थालेको छ तपाईँहरूमाथि। कतै सभापतिले यो विषयमा चाहिँ नबोल्नु है भनेको त छैन प्रतिपक्षका सांसदहरूलाई?
तपाईँलाई अनुरोध गऱ्यौँ, योभन्दा पहिला पनि गिरिबन्धु टी स्टेटको बारेमा मैले बोलेको थिएँ। 6500 रोपनी, 500 बिघा भनेको 6500 रोपनी हुन्छ। त्यत्रो जग्गा बदमासी गरेर सदा अदालतले झ्याम्म झापु हानेपछि काङ्ग्रेसलाई गाली गर्ने नेताहरू यहाँ छन्। नीतिगत भ्रष्टाचार भएकै छ। त्यसमा आत्तिएर काङ्ग्रेसलाई गाली गरेर संसद नचल्ने, अरू कुरा नहुने, फलानाले बदमासी गरो भनेर यहाँ कराएको हामीले सुन्यौँ, चिलबिलाएको सुन्यौँ। त्यसैको परिणाम पनि भयो हिजो संसदमा अलिकता आक्रोश आउनु पर्ने उहाँहरूको त्यो पनि होला, नभएदेखि किन आत्तिनु पर्यो?
के गिरिबन्धुको कारणले हो?
ए बाबा, हामी त भन्दैछौँ काङ्ग्रेस दोषी छ भने हामीमाथि पनि छानबिन गर भनिरहेका छौँ। त्यसैले जे जे छन् दोषी भएका ल्याउनुहोस्, हामी यो मुद्दा पनि उठाउँछौँ, ढुक्क रहनु।
मान्यज्यू, एउटा अन्तिम प्रश्न। अहिले एमालेका अध्यक्षले के पनि भन्नुभएको छ भन्दाखेरि हामीले काङ्ग्रेसलाई सत्ताबाट झिकेर खुट्टा फाल्यौँ, त्यही रिस उठेको काङ्ग्रेसलाई अरू केही पनि होइन भन्नुभएको छ।
ममाथि आक्रमण प्रयास गरेर रिस पुग्यो भन्नुभयो है
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, उहाँसँग अब के के छ, उहाँ कसरी प्रस्तुत हुन्छ हामीले जानेकै छौँ, उहाँलाई नचिनेको होइन।
फेरि।
उहाँले 10वटा कुरा राख्नुहुन्छ र 2टा कुरा पुरा गर्नुहुन्छ, उहाँको सिद्धान्त हो। माग 10वटा राख्ने, त्यसपछि 2टा त पुरा गरिहाल्छ नि भन्ने उहाँको पुरानै थ्योरी हो। त्यो थ्योरी सबै राजनीति पार्टीले बुझिसक्यो, माओवादीले बुझ्यो, हामीले बुझ्यौँ, अरूले पनि बुझेका छन्। यसचोटि उहाँले राम्रै गरी जाल हान्नु भएको छ, ढोक्सा थाप्नु भएको छ। त्यो ढोक्सा कति टिक्छ, तर ढोक्सा च्यातिँदै गएको छ, माछा उम्किँदै गएका छन्, त्यो हामीलाई थाहा छ।
त्यही एमालेसँग गठबन्धन फेरि बनाउनलाई तपाईँहरू फेरि एकदम लागिरहनु भएको थियो, तपाईँको सभापतिदेखि लिएर शेखर कोइरालादेखि।
होइन, म पनि लागेको थिएँ स्थिरताको लागि जानुपर्छ भनेर। अब यो स्थिरता नै नदिने पक्षमा ओलीजी हुनुहुन्छ, कहाँ लागेर के गर्नु, लागेर
के संसद विघटनको तयारी हो सत्ता पक्षको?
त्यो घोर आपत्तिजनक कुरा हो, त्यो सोच्नु पनि हुँदैन। 2/3 दिँदा चलाउन नसक्ने अनि फेरि भोट चाहियो भन्दै जाने, सरकारमा जाँदा सधैँ संसदलाई कड्के आँखाले हेर्ने। अहिले पनि तपाईँहरूलाई लाग्दो काङ्ग्रेसले संसद नचलाएको भन्ने तपाईँहरूलाई कता कता भनेको सुन्दैछु। यो सरकारले नचलाएको, किनभने हामीले आफ्ना कुरा स्पष्ट भनेको छानबिन समिति गठन गरेर अरू केही भनेका छौँ, दोषी नै यो भनेका छैनौँ नि, हतकडी नै लाएर लैजाऊ कसैलाई भनेका छैनौँ नि। छानबिन समिति गठन गरेर दोषी भयो भने त्यसलाई प्रक्रिया गरेर कारवाही गरेर, निर्दोष भयो भने फुलको माला हामी पनि लिएर आउँला नि, यहाँ के बिग्रियो र? त्यति भन्दा नगर्नेले अनि दोषहरूलाई लाएर
सत्ता पक्षले पनि बोल्छु मात्रै त भनेको नि, त्योभन्दा अरू केही भने छैन।
होइन। हिजो टेलिभिजनमा हुँदा बोलेको बोले गर्ने, काम गर्न पाइनँ भन्ने, अहिले काम गर्ने ठाउँमा जाँदा बोल्छु बोल्छु भन्ने के हो मैले बुझेको छुइनँ।
विषयमा छलफल हुने अवस्था थिएन। जब आजको बैठकमा नेपाली काङ्ग्रेसले आफ्नो विषय राख्ने क्रममा राखिरहनु भएको थियो, नाराबाजी गरिरहनु भएको थियो, तर काङ्ग्रेसले हौसिएर मातिएर नेपाली काङ्ग्रेसले सरकारको रोमा आएर सामान्य सभामुख महोदयले जब गृहमन्त्रीज्यूलाई बोल्न समय दिनुभयो, नेपाली काङ्ग्रेसका सिनियर पदाधिकारी मान्यजीले सरकारको रोमा आएर अवरोध गर्ने र उपसभामुखको चेयरमा आएर बस्ने यस प्रकारको असंसदीय गैर राजनीतिक व्यवहार उहाँले गर्नुभयो। त्यति मात्रै गर्नु भएन, हाम्रा संसदीय दलका नेता श्रद्धेय अध्यक्ष माथि उहाँहरूले अपमानजनक व्यवहार पनि गर्नुभयो, अभिव्यक्तिहरू प्रदर्शन गर्नुभयो। निष्कर्षमा भन्दा नेपाली काङ्ग्रेसले आजको संसदमा घोर अलोकतान्त्रिक, गैर राजनीतिक, असंसदीय व्यवहारको प्रदर्शन गर्नुभयो। अधिनायकवादी हरकत र व्यवहार नेपाली काङ्ग्रेसले आजको संसदको बैठकमा उहाँले प्रदर्शन गर्नुभयो। नेपाली काङ्ग्रेसले संसदलाई एउटा मुठभेडको ठाउँमा लैजाने, दादागिरी मचाउने, एक प्रकारले भन्ने हो भने संसदीय अराजकता मचाउने जे काम संसदभित्रबाट आज नेपाली काङ्ग्रेसका मान्यजीहरूबाट भयो, यसको नेकपा एमालेको तर्फबाट, संसदीय दलको तर्फबाट म भर्सना गर्न चाहन्छु। आगामी दिनमा यस प्रकारको असंसदीय गतिविधिहरू, व्यवहारहरू, अधिनायकवादी चरित्र प्रदर्शन नगर्नका लागि म नेपाली काङ्ग्रेसलाई म सचेत पनि गर्न चाहन्छु, म आग्रह पनि गर्न चाहन्छु। यस हिसाबले संसदलाई मुठभेडको थलो नबनाऊ। हामी चाहन्छौँ यो संसदलाई कामयाबी बनाऊ, धेरै महत्त्वपूर्ण कानुनहरू बनाउनु पर्नेछ, त्यो दिशातर्फ लैजाउँ। संसदीय मूल्य मान्यता बमोजिम संसदलाई अगाडि बढाउँ हामी चाहन्छौँ। तर काङ्ग्रेस यी सबै कुरा अस्वीकार गर्दैछ, संसदलाई मुठभेडतर्फ लान खोज्दैछ, अरूको कुरा नसुन्ने, आफ्नो कुरा लादिरहने यस प्रकारको दादागिरी शैलीमा नेपाली काङ्ग्रेस पुगेको छ। यसले हामीलाई चिन्तित तुल्याएको छ। फेरि पनि आग्रह गर्न चाहन्छु, भोलि 11 बजे बैठक बोलाइएको छ। भोलिको बैठक सहज ढङ्गले अगाडि जाने गरेको नेपाली काङ्ग्रेसको तर्फबाट त्यो वातावरणको अपेक्षा पनि गर्दछु र आजको जस्तो असंसदीय, अलोकतान्त्रिक, गैर राजनीतिक र संसदीय मूल्य मान्यताभन्दा बाहिर गएर गरिने व्यवहार आइन्दा नगर्नका लागि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्यज्यू, प्रमुख प्रतिपक्षी दल उभिराखेको बेला, नाराबाजी लगाइराखेको बेला तपाईँ एक्लै
भयो भने के हुन्छ?
सभामुखले बैठक अगाडि बढाउनु,
भिड्न जानुभयो है, तपाईँ एक्लै भिड्न जानुभयो, तगडा चाहिँ तगडै हुनुहुँदो रहेछ तपाईँ, हात खुट्टा त कुशलै छ नि।
निकै तगडा
साथीहरू, यस्तो एउटा
सभामुखले बैठक अगाडि चलाउनुलाई कसरी लिनु भएको छ यस्तो अवस्थामा, विवाद भइरहेको बेलामा?
बैठक अगाडि जान्छ। संसदका नेपाली काङ्ग्रेसले कहिलेसम्म हाउस अवरोध गरिराख्ने?
अनि एक्लै भिड्न जानुभयो के?
यो देशको यति ठुलो महत्त्वपूर्ण समय, हामी सांसदहरूका यति महत्त्वपूर्ण समय, यो 5 वर्ष यतिकै काङ्ग्रेसका कारणले गर्दा संसद बन्द के हुने, हामीले कुनै भूमिका नपाउने, भूमिका प्रदर्शन गर्नु पर्दैन, नागरिकका अपेक्षाहरू छैन।
बहादुर हुनु।
यो संसदबाट फेरि पनि भन्न चाहन्छु, संविधान कानुनसँग जोडिएको 181 भन्दा बढी कानुन बनाउनु पर्नेछ, 151 बढी कानुन यही संसदबाट बनाउनु पर्ने। नेपाली काङ्ग्रेसले त्यो वातावरण बनाउन पर्दैन। नेपाली काङ्ग्रेसले एकपछि अर्को संसदमा सानाभन्दा साना विषय ल्याएर संसदको समग्र प्रक्रियालाई अवरुद्ध गर्ने, संसदलाई प्यारालाइज गराउने, संसदले काम गर्न सकेन भन्ने ठाउँमा काङ्ग्रेसले यो संसदलाई पुर्याउन खोज्दैछ। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, संसदको नियमावली नेपाली काङ्ग्रेस पनि भएर बनाएको होइन। सामान्य सभामुख महोदयले पटक पटक आग्रह गर्नुभएको छ, त्यो मान्नु उहाँहरूले पर्दैन। यस प्रकारको ज्यादतीपूर्ण व्यवहार संसदमा जसरी उहाँहरूले गरिरहनु भएको छ, 2 महिनादेखि हाउस अवरुद्ध गर्नुभयो। अवरुद्ध उहाँहरूको लागि होइन, उहाँहरूले घन्टौँ घन्टा भाषण गर्नुहुन्थ्यो, अवरुद्ध अरूका लागि गर्नुभयो, अरू सांसदहरूको लागि गर्नुभयो। अब यो छुट संसद यस हिसाबले नेपाली काङ्ग्रेसले भनेअनुसार बन्द कि बन्न सक्दैन। भोलिदेखि हाउस अगाडि बढ्छ। सामान्य सभामुख महोदयले हाउस अगाडि बढाउनुपर्छ। यति महत्त्वपूर्ण बिजनेसहरूमा सामान्य सभामुखले हाउसलाई अगाडि बढाउने कुरामा उहाँले पहलकदमी लिनुपर्छ, हाउस अगाडि बढाउनुपर्छ, हाम्रो आग्रह छ।
तर पेल्न सकिँदो रहेनछ भन्ने त थाहा भयो नि त,
हवस्, धन्यवाद।
हाउस अगाडि बढ्नुपर्छ भन्नुभयो, अब सत्तापक्षको पेलेर जाने नियत हो।
पेल्न खोज्नुभयो।
हामीले हाम्रा विषय यो संसदमा कति कति समयसम्म प्रमुख प्रतिपक्षको यस प्रकारको अधिनायकवादी, यस प्रकारको कुण्ठा र यस प्रकारको असहिष्णु व्यवहार हामीले सहेर बस्न पर्ने हो। नेपाली काङ्ग्रेसका सांसदहरू जसरी जितेर आउनुभएको छ, हामी पनि त्यसै गरी जितेर आएका छौँ। नेपाली काङ्ग्रेसका सांसदहरूलाई वा नेपाली काङ्ग्रेसलाई, प्रमुख प्रतिपक्षलाई संसद महत्त्वपूर्ण नहुन सक्छ, तर हामीलाई यो संसद महत्त्वपूर्ण छ। संसदीय मूल्य र मान्यता बमोजिम यो हाउस अगाडि बढ्नुपर्छ, हाम्रो मान्यता यही हो।
आजको जस्तो भिड्न चाहिँ जानुहुन्छ हुन्न?
अब भोलि पेलेर जाने हो।
भोलिदेखि
धन्यवाद, धेरै धेरै धन्यवाद छ,
आज
भिड्न चाहिँ जानुहुन्छ हुन्न
नमस्कार,
जस्तै हो, आज जस्तै
भन्नु न,
धन्यवाद।
हुन्छ,
भोलिदेखि।
मैले बताउँछु
आज जस्तै हो भोलि।
म बताउँछु नि, म बताउँछु।
यो विषयमा आदरणीय पार्टीका नेता उहाँले बताउनुहुन्छ। ल।
ल ल, तपाईँको के के छ भन्नु ल।
हात खुट्टा कस्तो छ त्यसको हाल खबर भन्नुहोस् पहिला।
होइन, अलिक ठट्टा नगर्नु,
सकुशल हुनुहुन्छ कि नै?
सत्ता पक्ष दाइ।
ठट्टा नगर्नु।